विश्व परिवर्तन शिक्षित बालबालिकाबाट सुरु हुन्छ भन्ने मूल नारासहित 3 दिने सञ्चालित उक्त कार्यशालाले स्थानीय स्तरमा शिक्षण सिकाइ प्रक्रियामा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। कार्यशालामा प्रारम्भिक तहका बालबालिकाको सिकाइलाई प्रभावकारी र सहज बनाउन मातृभाषामा आधारित शिक्षण सामग्री विकासमा विशेष जोड दिएको थियो। कपिलवस्तुका 48 वटा सामुदायिक विद्यालयमा अवधी भाषालाई ब्रिज भाषाका रूपमा प्रयोग गरी नेपाली भाषाको साक्षरता विकास गर्ने नयाँ अभियान समेत अघि बढाइएको हो। विशेष गरी नेपालीलाई दोस्रो भाषाका रूपमा सिकिरहेका बालबालिकालाई लक्षित गर्दै उनीहरूको आफ्नै मातृभाषाबाट नेपाली सिकाइलाई सहज बनाउने लक्ष्य राखिएको आयोजकले जनाएको छ। साक्षरता कार्यक्रम प्रबन्धक स्मिता नेपालले हाल कक्षा 1 का विद्यार्थीहरूलाई केन्द्रमा राखेर पठन पाठनको ढाँचामा आवश्यक परिमार्जन गरिएको बताउनु भएको छ।
कपिलवस्तु जिल्लाका जुन विद्यालयहरूमा हामी काम गरिरहेका छौँ, यतिखेर हामी 48 वटा स्कुलमा काम गरिरहेका छौँ। त्यसमा चाहिँ अवधी भाषालाई ब्रिजको रूपमा प्रयोग गरेर नेपालीमा साक्षरता सिप विकासमा सहयोग पुगोस् भन्ने उद्देश्यले हाम्रो जुन पठन पाठनको डिजाइनमा हामीले थोरै परिवर्तन गरेका छौँ। त्यसका लागि केही चाहिँ सहयोगी सामग्रीहरूको हामीले परिकल्पना गरेका छौँ।
3 दिने कार्यशालामा स्थानीय विज्ञहरूले अवधी भाषामा आधारित विभिन्न शैक्षिक सामग्री विकास गरेका छन्। ती सामग्रीहरूको सम्पादन तथा छपाई कार्य शीघ्र सम्पन्न गरी नयाँ शैक्षिक सत्र सुरु हुनु अघि नै विद्यालयमा वितरण गर्ने योजना रहेको छ। कार्यक्रममा बोल्दै फिल्ड कार्यक्रम व्यवस्थापक दिनेश पोखरेलले कपिलवस्तुमा ठूलो संख्यामा अवधी भाषी बालबालिका रहेको उल्लेख गर्दै उनीहरूका लागि उपयुक्त सामग्रीको अभाव महसुस भएपछि यस्तो पहल गरिएको बताउनुभयो।
यो अवसरले चाहिँ पक्कै पनि यो केही शिक्षण को दौरानमा प्रयोग गर्ने शैक्षिक सामग्रीहरू शिक्षकले प्रयोग गर्ने र नानीबाबु स्वयंले प्रयोग गर्ने खालका सामग्रीहरूलाई पनि अलिकति अवधी भाषामा पनि बनाउने कुराका लागि चाहिँ हामी यो वर्कसप गर्दैछौँ।
त्यसैगरी साक्षरता कार्यक्रम निर्देशक नेत्र दाहालले प्रारम्भिक शिक्षामा भाषाको भूमिकालाई केन्द्रमा राख्दै संज्ञानात्मक विकास, सिकाइको दिगो आधार र सांस्कृतिक सम्बन्ध सुदृढ बनाउन मातृभाषाको प्रयोग अपरिहार्य रहेको बताउनुभयो। कार्यक्रममा सहभागी शिक्षक तथा विज्ञहरूले नवीन शिक्षण विधि, सामग्री विकास र कक्षा कोठामा प्रयोग गर्न सकिने व्यावहारिक उपायहरूबारे विचार आदान प्रदान गरेका थिए। वासुदेव वर्मा, सार्वजनिक सेवा प्रसारण नेपाल, NDB news, Kapilvastu.